बस। देवसेना, तैँले यति जाडोमा पन्जा किन लगाइनस्?
मैले पन्जा लगाएको थिएँ, तर यो गधाले मलाई हतकडी लगाइदियो। त्यसमा जाडो थोरै रोक्छ।
त्यसो भए तँलाई कस्तो ग्लोभ्स चाहियो? ब्याटिङ ग्लोभ्स चाहियो कि देवसेना?
के भनिस् रे तैँले मलाई? हँ? रिस नउठा मलाई धेरै। तैँले एउटै कुरा गरेको छ, एउटै, अरू काम छैन तिमीहरूको? चाहिने काम गर्नु छैन, खालि नचाहिने काम गरेर बसेको छ।
ओ हेर हाम्रो बाहुबली आयो, ओ हेर हाम्रो बाहुबली आयो, ओ हेर हाम्रो बाहुबली आयो। वास्तवमा के भएको थियो भन सेनापति? किचनमा पिज्जा बनाएर बसेको थिएँ महाराज। त्यतिखेर देवसेना आयो र देवसेनाले सोध्यो कि यसमा चिज किन कम हालेको? मैले भने चिज त यति नै हाल्छ पिज्जामा। ओली त किन छटपटाएर घुमिरहेको छस्?
हँ भन त।
किनकि मेरो पेट दुखिरहेछ, त्यही भएर हो।
पेट दुखेको छ भने औषधि खान।
त्यही त लिन आएको, त्यसको लागि पैसा चाहियो नि। होइन, थाहा छैन के के हो। गरिब होस् या धनी, जसको लागि पनि न्याय भनेको एउटै हो। सोध गएर देवसेनालाई। के भएको थियो देवसेना त्यो दिन?
थाहा छैन तपाईँलाई, त्यो दिन पिज्जा अर्डर गरेको थिएँ, तपाईँले ल्याइदिनु भएन। त्यसपछि किचनमा गएर हेरेको त फोहोर हातले पिज्जा हाल्दै रहेछ। त्यसपछि औँला काटिदिएँ मैले।
गलत गर्यो देवसेना तिमीले। फोहोर हातले पिज्जा हाल्नेको औँला होइन, काट्नुपर्छ त्यसको गाला।